ल ठिक छ, हो झगडा गरे पनि
म मुखले मात्र बोलिरहेको थिएँ। अनि यो दिदीले मलाई चप्पल फुकालेर हान्यो, चप्पल फुकालेर हानेपछि लत्ताले हान्यो।
हात हाल्ने काम त नगर्नु नि फेरि।
यसो टिपेर माया आइरहेको थियो। तपाईँको दिदीले मलाई लत्ताले हानिसकेपछि सुहाउँछ,
तम्सेर आउनु त पाउँदैन।
ल
दुइटै हुनु पर्यो, दुइटै रिस उठ्छ, दुइटै नै उठ्छ।
कसरी सुहाउँछ?
अब मेरो दिदी पनि मेरो दिदी हो, मेरो त्यसो गरेर हिँडेपछि रिस उठ्छ। त यो डोमाको लागि रिस कति
रिस मैले
ल
उठिरहेको थियो।
भनेको उसले हानेको भए त उसले सहन्थ्यो होला, उसले गल्ती गरेछ। म त उसको तपाईँको बुढीसँग म सत बस्न आएको छ त भन्नु त।
नपछि नि त दिदीलाई पनि उसको तपाईँको उसको बहिनीको लागि तपाईँ रिसले आयो नि त, मेरो पनि दिदी मेरो लागि रिसले आएको हो। अनि रिसाउँछ
रिस त आयो लु, उसँग भनेको त ठिकै छ लु।
ओ यहाँ सुन्नु सुन्नु सुन्नु, उहाँ पनि हो
उसलाई हानेको भए उसले सहन्थ्यो होला, तपाईँको सौता बस्न उसले हान्छ, मसँग बोल्नुपर्ने केही पनि छैन लु।
दिदी सुन्नु न, दिदी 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 यहाँ सुन्नु न। अब ल अब तपाईँ के गर्ने, तपाईँको बहिनीलाई नयाँ अब उहाँको श्रीमान भनेको तपाईँको ज्वाइँसँग पठाइदिने कि अथवा आफ्नो उहाँको के अरे हुनेवाला ज्वाइँलाई यतै फिर्ता पठाइदिने, के गर्नु?
अब हुन्छ।
म त के भन्नु त, उनीहरूको विचारले बसे मिलेर बस्नु, नबसे नबस्नु, मलाई अब के त अनि? मैले आएर बस भनेको छैन के।
तपाईँको इच्छा के छ? तपाईँको पनि हुन्छ नि त एउटा परिवारको जिम्मेवार।
मेरो इच्छा त नबसोस् नि, उसको त्यस्तो घर परिवार बिग्रेको छ, त्यस्तो बच्चा छ, सानो बच्चा छ, अब यसको पनि बिग्रेको, उसको पनि बिगार्ने कुरा त छैन नि मलाई।
ओ अनि हो उहाँले चाहिँ उयो
मेरो लागि मलाई यतिसँग लाग्छ, उसको नि सानो बच्चा छ, यसको
हो, यो हो नि त।
हो
नि माथि बच्चा रुइरहेको छ। म त भन्छु उनीहरूको बुढाबुढी मिलेर बसोस्। मैले त्यो भाइले के भनिरहेको छ भने म यत्रो मिडियाको छेउमा
हो उहाँको बुढाबुढी मिलेर बस।
अनि सुन्नु न,
भन्छु, त्यो भाइले मैले के भनेर फकाएर बोलिरहेको छु, मेरो मेसेन्जरमा बोल्छ, मलाई के भन्छ त्यो भाइले होइन, त्यो भाइले यस्तो भनिरहेको छ सर, उसले यहीसँग बस्ने भनिरहेको छ त्यो भाइले।
यहाँ सुन्नु न दिदी, दिदी यहाँ सुन्नु न।
हो भनिरहेछ भन्छ।
अनि त्यो भाइले त्यसो भनिरहेको छ, मैले के भने आऊ यही बहिनीसँग मिलेर बस्छ, यत्रो बेइज्जत भयो भाइ, यही बहिनीसँग मिलेर बस्छ भनेर म यहाँ मेसेजहरू पनि देखाउँछु, बोलेको मसँग मेसेन्जरमा बोल्छ त्यो भाइ, म भाइको छेउमा पनि भन्नु सक्छु, जहाँ लग्यो भने भन्नु सक्छु होइन। अनि मैले योसँग मिलेर बस्नु आउनु भने, किनभने यत्रो काण्ड त भइसक्यो होइन, मिडियामा देखिसकेपछि त अब त जम्मैको बेइज्जत भइसक्यो
अब उहाँ दिदीको त उहाँको दिदीको फेरि घरबार बिग्रिने भयो नि।
हो नि सर। मैले त्यही भनेर आऊ भनिरहेको छु, मैले आऊ मिलेर बस्छ भनिरहेको छु।
होइन, हामीले पनि उसलाई भनेको छ, फकाएर फिर्ता आउनु भनेको छ।
अनि आइसकेपछि यहाँ मिडियाको छेउमा भन्नुला मैले भनेको, म त आज अघि बिहान अघि दिउँसोदेखि मेरो नम्बर ब्ल्याकलिस्टमा राखेको छु, मलाई नै रिस उठिरहेको छ।
देवान डोमासँग बस्नु त भनेको छ नि। अनि
अहिले आएन भने भोलि कहीँ तै भेट्यो भने मैले दुई तिन थप्पड त्यो भाइलाई हान्नु सक्छु।
हो अब तपाईँ पनि एउटा नारी मान्छे होइन, तपाईँ पनि हो।
किन त्यसो भन्नु? उसको बिचरा त्यत्रो रोएर लगाएपछि हाम्रो नै हामी केटी मान्छे होइन, केटी मान्छे के पीडा केटी मान्छे नबुझे कसले बुझ्ने?
तपाईँसँग नम्बर छ भने एकचोटि फोन हान्नुहोस् त।
फोन मेरो ब्ल्याकलिस्टमा राखेको छ, ब्ल्याकलिस्टमा राखेको छ मेरो।
अहिले फेरि हाल्नु त्यो एकचोटि।
हो तपाईँहरूले झगडा गरेर समाधानै हुँदैन के, तपाईँहरूले त मिलाउने हो त।
मलाई यति लाग्छ, यसलाई नै भनेको तँ बस कसरी बसेस् भनेर मैले पहिलादेखि नै भनेको, तिमीहरू कस्तो रिलेसनले बस्यो भने दाजु बहिनीको रिलेसनले बस्यो दिदी भने, मैले यत्रो लाज पुरा यत्रो मिडियामा आइसकेँ, मैले भने सँगै सुते कि सुतेनन् भनेको सर भनेको। अनि ए यसले हामीलाई भने सरासर सुतेको छैन भने, फुपूको छेउमा फुपूसँग सुतेको भुइँमा ओछ्यान लगाएर
सुतेको त स्वीकार्नु भयो नि त।
अगाडि चाहिँ सुत्यो, पछि चाहिँ यहीँ
उनीहरू भनेको, मैले भनेको यस हाउसतिर गएर सुत्यो कि सुतेन भने सर, मैले त डर मानेन भने
अब तपाईँको त डर, अब तपाईँ दिदी भयो डर माने पनि होला नि त। हो उहाँले डर माने होला। अब त दिदी
नछोडिकन क्या हेर्थ्यो कि
मैले त्यसो नभनेको, त्यस्तो उस कुरामा नबोल, अब यत्रो भइसक्यो के त। मलाई लाग्छ उसको नि घरमा बिग्रेको बच्चा सानो छ, मलाई के लाग्छ भने तिम्रो बिग्रिसक्यो, तिमी त अब चाहे तिम्रो अलिक ठुलो बच्चा छ, तेरो एउटा मात्रै छ, तेरो बुढाले तँलाई स्वीकार्दैन पनि, तँ जससँगैसँग अर्कोसँग झन् रिलेसनमा बस्नु पनि सक्छ, उसको सानो बच्चा छ, उसले दुःख पाएको छ, बसोस्।
ऊ त सानी छे, ऊ त अर्को बिहे गरे पनि भइगयो त।
उसको मैले भनिरहेको छु सर, उसको बुढाबुढी मिलेर बसेको राम्रो, तँलाई नि राम्रो।
हो
मैले भनिरहेको छु अस्तिदेखि भनिरहेको छु सर, मैले होइन यसलाई उसको बुढीको आँसु र उसको बच्चाको आँसुले तँलाई पिट्छ भने, तेरो त एउटा मात्रै छ, तेरो दुःख छैन, यसको दुःख छैन, एउटा छोरी हो, उसको बुढा बाहिर गएर छ, यसको खानु लाउनुमा दुःख छैन सर, यति भन्छु म।
मैले नि भनेको उसको बुढाबुढी मिलेर बसोस् भनेर।
उसको बुढाबुढी राम्रोसँग मिलेर बसोस्, त्यही राम्रो मेरो लागि चाहिँ, त्यही राम्रो।
दिदी उहाँले भनेको कुरा ठिक छ नि होइन?
तपाईँलाई के लाग्छ?
अब हो उहाँ दिदीले यति बुझ्ने कुरा गर्नुभयो हेर्नु त।
तपाईँको यस्तो अब यत्रो यहाँ सुन्नुहोस्, म यो मिडियामा होइन जहाँसुको लागि पनि जान सक्छु होइन, गल्ती छैन होइन।
हो
अघि यो दिदीले मलाई किन भने पहिला चप्पलले हान्नु भएन, चप्पलले हानिसकेपछि
होइन त्यो त आक्रोश भयो दुइटैको, ठिक छ ठिक छ,
होइन, त्यो
त्यस्तो भएको हो,
त्यो कुरा छोडिदियो, त्यो कुरा छोडिदियो।
दुइटाले भनेको तपाईँले पनि हल्का
त्यस्तो भएको हो।
अब त्यो कुरा के भयो भने अब
अनि मलाई लाग्छ, किन लाग्छ भने तपाईँ दुईजना अब मिलेर बसेको राम्रो।
मैले भनिहालेँ नि त, मेरो पनि दिदीहरूलाई रिस उठ्यो, तँलाई पनि त्यहाँ डोमाको लागि
तपाईँले यहाँ सुन्नुहोस्,
हो त्यो दुइटैको अब आक्रोश भयो, ठिक छ।
रिस उठ्यो, दुइटैको हो, दुइटाको नै।
यहाँ सुन्नु, तपाईँ त मभन्दा लगभग ठुलै होला, कति वर्ष भयो तपाईँ?
म 26 वर्ष पुगेँ।
मभन्दा ठुलै रहेछ ल दिदी भन्छु ल। किनभने मैले भनेको त्यो उसको बुढी र उसको बच्चाको आँसुले पिट्छ। मैले भने तेरो बुढासँग घरबाट बिग्रिसक्यो, यो यहीँ छ, म यसको छेउमा भन्न सक्छु, जहाँ पनि भन्न सक्छु होइन, बिग्रिसक्यो, घरबाट बिग्रिसक्यो मैले भनिरहेको छ।
अहिले उसले त लिन्छु भनेको छ नि तपाईँसँग त।
अनि त्यही भएर उसको बुढाबुढी मिलेर बसोस्। अनि
होइन, सुन्नु न, तपाईँसँग त डोमै लिन्छु भनेको छ नि त होइन, त्यसले डोमासँगै बस्छु भनेको छ नि त त्यसले।
हजुर मैले चाहिँ डोमासँगै बस्छ, यत्रो बेइज्जत भयो भाइ भनेर फकाएर बोलाएको
बोलाउनलाई।
बोलाउनलाई बोलाउनलाई हो दिदी,
तपाईँको बुढाको छेउमा भन्नु सक्छु म।
त्यही भएर होइन, उसले चाहिँ के भन्छ, बस्छु भन्छ कि फकाउँदाखेरि भनेको।
बस्छु भन्छ नि, उता बस्छु भन्छ, मेरो बुढीलाई डिभोर्स दिन्छु बस्छु भन्छ उसले त, त्यही भन्छ।
त्यही त
मैले चाहिँ आइज भाइ, मैले त त्यही भनिरहेको छ।
त्यसले भनिरहेको छ मलाई डिभोर्स मागिरहेको छ त्यसले। त्यसको अहिले डिभोर्स यहाँ आएपछि म दिन्छु एकैचोटि डिभोर्स अहिले
अनि मैले त्यही भनिरहेको छ।
म त त्योसँग उसको बुढाबुढी डिभोर्स होस् कि नहोस् कि म त्योसँग बस्दै बस्दिनँ त।
अनि मैले भनेको, मैले त्यही त्यस्तो बुढी त्यस्तो दुःख छ, उसको बच्चा बुढीको आँसु लाग्छ होइन, सरप छ, त्यो त भर्खरको छ, केटा नि पाउनु सक्छ, चाहे नपाउनु नि नसक्ला होइन।
किन?
मेरो आफ्नै भाइ हो कि,
पाइहाल्छ नि।
तर पाएन दिदीहरूले बस्नु सक्नु पऱ्यो, यति बेइज्जती भएपछि।
यसको बुढा मेरो आफ्नै भाइ हो, मेरो आफ्नै ठुली मम्मीको छोरा हो है, मेरो आफ्नै हो, यसको बुढा आफ्नै माइती हो, अरू टाढाको होइन।
ए
यो मामाको छोरी हो, म फुपूको छोरी हो, मेरो आफ्नै भाइको बुहारी हो यो, आफ्नै ठुली मामीको छोराको, एउटै हो, हामी एउटै घरको।
ए
मलाई आयो फुपूलाई भनेर फुपू कस्तो कस्तो।
त्यही भएर मैले उनीहरूको घरबाट नबिगाएर बिग्रिसक्यो, उनीहरू सकेसम्म मिलेर बसोस् भनेको,
मैले त भनेको अस्ति नै मिडियामा नै कुरा छ।
अब यो समग्र हेर्नुभयो नि, अब यताबाट पनि हेर्नुभयो तपाईँले, यता पक्षबाट पनि, अब गल्ती चाहिँ कसको देख्नुभयो?
अरू केही पनि छैन सर मेरो। हेरेको नि सर, हेरेको हेरेको सर। मैले गल्ती त कसो दिने, यो दुइटाको देखिरहेको छ नि, यो दुइटाको देखिरहेको छ। मैले भनेको होइन, तिमीहरूलाई त्यस्तो कहीँ बस्नु छ भने आफ्नो आफन्तमा चाहिँ किन गएर बसेको?
गल्ती उहाँकै हो नि दिदी, तपाईँलाई पनि थाहा छ।
गल्ती त यो दुइटा, यसको किन सरासर गल्ती छ भने सर त्यो दिन म भन्छु होइन, यत्रो मिडियाको अगाडि होइन, यसले सलेर जाने बेला मलाई कल गर्यो होइन, अब मेसेन्जरमा त हो बोल्ने, अनि मेसेन्जरमा बोल्ने के भन्यो भने सलेर जाँदैछु भने यस्तो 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 भने, अनि ल ल भने एउटा कुरो भन्छ है भने यसको बहिनी र मलाई, अनि मैले नि भन्न भन् दिदीबहिनी त हो भन न भनेको, ए भन्दिनँ भोलि तिमीहरूले कसैले भन्यो भने भन यो बहिनीले त्यो भन्दिनँ के कुरो हो भन् भने, त्यहाँबाट अनलाइन पनि देखाउँदैन, नम्बर पनि छैन, कहाँ गयो गयो। अब मेरो दिदी नि माथि छ क्या, यसको घर माथि नै बिहे गरेछ मेरो दिदी पनि।
ए
अनि दिदीले भन्छ रुँदा ए डोमा त कहाँ गयो, नानी छोडेर 4-5 बजे हराएछ भन्छ, कहाँ गयो भन्दा दिदी त माथिबाट रुँदै फोन गर्छ, आफ्नो दिदी बहिनी हो जहाँ गए पनि हामीलाई पनि माया लाग्छ नि त होइन, आफ्नो मान्छेहरूले बिग्रियोस् मरोस् न, त्यस्तो त कसैले लाग्छ त सर, लाग्दैन नि त्यो त।
बाहिर पानी परिरहेको छ, ठुलो पानी। कि बोल्नुहुन्छ उनीहरूसँग बोल्नुहुन्छ? उहाँसँग बोल्नुहुन्छ तपाईँको डोमा र अर्को बहिनीसँग?
अनि हामी पनि रुयो फोनमा रुयो, हामी यहीँ कपनमा बस्थेँ, रुयो। अनि कन्ट्याक्ट गरेँ, अनि भोलिपल्ट के भने यसले आफैले अर्को मेसेन्जर खोलेर पहिलेकै मेसेन्जर अन गरेर फोन गरे हामीलाई।
ल बोल्नुहोस् त, त्यहाँनिर ऊ कहाँ आइपुग्नु भनेर ऊ
ए ऊ दिदी
यहाँ तपाईँ बोल्नु।
ल ओ भाइ कहाँ हो, कहाँ हो भाइ?
कति टाइम लाग्छ
तपाईँ आउने हो कि त्यतै लिन आउनुपर्छ?
केमा होला पेट
पठाउनु
राम्रो मुखले भन, आउने भाइ आउनु भाइ, हेर मेरो स्वर पनि सुकिसक्यो, तिमीहरूको काण्डमा मैले आइज भनेको नि होइन, हेर भाइ तिमीहरूलाई त्यस्तो गरी बस भनेको नि छैन, पुरा तातिसकेको छ है भाइ, साँच्ची हो। राम्रो राम्रो हो, नराम्रो बरु नराम्रो जसुकै लगोस् म नराम्रै हुने हो भाइ, खुरुक्क भन्ने बेला आउनु। तपाईँ अस्तिको दिन राति आएर अनि हिजोसम्म, हिजो आउनु भन्दा नि हिजो नि अब यता पनि मिडियातिर नि कुरा गर्नु पऱ्यो, हिजो ठिकै भयो, आज आउनु भन्दा चाहिँ किन त्यसरी यताउता यताउता गरिबसेको भाइ? मेरो नम्बर किन ब्याकलेसमा राख्यो? मेरो नम्बर किन ब्याकलेसमा राख्यो? किन राखेको छैन? मैले कल गर्दा लाग्दैन त, अनि अघिदेखि व्यस्तको व्यस्त देखाउँछ। लु खुरुक्क आउनु है लु, तपाईँहरूको दुईजनाको बिचमा म बिचमा झ्यामलामा परेर आएको छु यत्रो मिडियामा, खुरुक्क आउनु लु। जे आउनु भइसक्यो, मिलाएर राख्ने कि दुइटै राख्ने कि पाल्ने कि एउटालाई पाल्ने कि, लु छिटो खुरुक्क आउनु पऱ्यो यहाँ मिडियाको अगाडि बोल्न। ल ल ल हुन्छ ल, कसको फोन?
यता।
10-15 मिनटमा आइपुग्नु अरे।
10-15 मिनटभित्र चाहिँ आइपुग्छ अरे।
त्यही भएर मलाई लाग्छ जहाँसम्म अब उसको बुढाबुढी मिलेर बसोस्, त्यही हो।
दाइको रहेछ, अर्को दाइको रहेछ यो।
म त भन्छु त्यही उनीहरू मिलेर
मोबाइल देऊ न
यसको त एउटा छोरी छ, यसको दुःख छैन, त्यसको बुढाले पाल्छ, अब जे हुनु भइहाल्यो, यसले
बस्नु।
उहाँ 15 20 मिनट लाग्छ भनेको।
पाए पाला नपाए नपाला, यसको बाटोमा तँ हिँड, मेरो भाइको बाटोमा भाइ नै हिँड्छ,
15 मिनट हो त्यहाँबाट यहाँ जाम
अब यति भने इज्जत बस्न सक्यो भने इज्जत राम्रो हो, बस्न सक्यो भने।
मेरो त्यही हो त्यही हो। तिमीहरू बस्न सक्छ?
सक्दैन म त।
अस्ति त किन झुट बोलेको त मलाई? अहिले त मिडियाको अगाडि त नभन्दो रहेछ त। अनि तँलाई अस्ति त भन्यो भने मैले सँगै सुते कि सुतेन, बस्यो बसेन भनेको होइन?
अनि सँगै त बस्यो भने त,
तैँले अस्ति भनेको थियो, मैले भनेको त झुट के अरे उसो बोल्नु हुँदैन भनेर अस्तिदेखि नै
अन्त सँगै बसेको हो भनेको।
बस्छ भन्छ, सँगै बस्यो भने कहिले भनेको तैँले?
अनि त्यत्रो त दिन्छ सँगै, अगाडिको दिन चाहिँ फुपूसँग सुत्नु लाग्यो, सुत्यो।
ए फुपूसँग सुतेको भनेको होइन तैँले? रिस नउठे जस्तो तातिसक्यो। झुट भनेको कहिले बोल्नु हुँदैन के, एक दिन हो एक दिन त निक्लिन्छ के झुट भनेको। अब त माथि आफ्नो बच्चा रुइरहेछ, अब यो दिदीको यत्रो नानीले रुइरहेछ, बस्न सक्छ?
मेरो यो मात्रै हो, ठुलो छोरी पनि रुइरहेछ नि मेरो त सोलो।
त्यतिखेर तिमीहरू दुईजनाले पाल्नु सक्छ त्यतिखेर?
सक्दिनँ कि। अन्त म भने त मैले अघि नै भने गल्ती भयो, गल्ती भयो, अब त्यस्तै भयो त, अब उसको बुढीसँग बच्चासँग बस्नु।
अब त्यही भन त, त्यो भाइले पनि बिहे गरेको छैन भनेर यसलाई फसाएको छ, 1-1.5 महिना बोलेको रे। अनि के भन्छ भने अब यो दिदीहरूले अस्ति मलाई हामीले लुकाएको भन्छन्, हामीले त्यो भाइलाई कहाँ लुकाएको छ, लुकाएको भए त त्यतातिर काममा छ भन्छ, उसँग बोल्ने भन्छ, हामीले बोल्नै लाउँदैन किनभने बोल्छु भन्छ। यहाँ मेरो मोबाइलमा मेसेन्जरमा साथी छ नि त।
बोल्ने त भन्छ अरे, म काममा जान्छ, म 7 बजीदेखि 12 बजीसम्म काममा जान्छ, अनि आउँछ, अनि फेरि 4 बजीदेखि 9 बजीसम्म काममा जान्छ, राति आउँछ, सुत्छ, त्यति हो।
अनि त्यहाँबाट आउँछ ऊ त्यतिखेर त्यो भाइ दिउँसो काममा जान्छ, अनि त्यहाँबाट 4 बजीदेखि 9 बजीसम्म गर्छ।
म कोहीसँग नि बोल्दैन।
अनि त्यतिखेर गर्ने बेला सुतिसकेको हुन्छ, अनि बोल्दा बोल्दैन, मसँग चाहिँ बोल्छ, म त देखाउँछु जहाँ गए पनि
अनि तिमीले छोरी ल्याएको छैन यहाँ?
छैन नि,
एक्लै बस्छौ? कोसँग बस्छौ?
दिदीहरूसँग
हाम्रो रुममा बस्छ। अस्ति यस्तो अन्त सर, अनि एक गतेको दिन उनीहरूलाई होइन यसको दाइले भेटेर उसको बुढा र यसलाई कुटेर छुट्टाएको त्यो दिनदेखि जहाँ भेट्यो अब सँगै तिमीहरू दुईजना मेरो आँखाले देख्यो भने यसको दाइले मार्छु भनेर नै उसको त्यो दिदीको भाइ र दाइ हो कि को आएको थिएन।
ऊ त्यो भाइ नै आएर लगेको हो।
म त्यो दिन रुममा थिएँ है लु, म रुममै थियो,
मेरो यही भाइ हो, यही भाइ भेना हो मेरो, मेरो जेठी
तेरो भेना
म चाहिँ रुममा थिएँ त्यो दिन, म चाहिँ गएको थिएन त्यो दिन।
भेना हो, मेरो जेठी भेना हो र भाइ आएको।
त्यो दिन के भनेर गएको, यिनीहरू रुम खोज्नु भनेर गएको मान्छेहरू धुलाई भेटेर मलाई पनि थाहा छैन। हेर्नु सर, म यत्रो मिडियाको अगाडि बोलिरहेको छु होइन, म झुट बोल्दिनँ होइन,
हो रुम त खोज्नु त गएको रहेछ अनि गल्ती
होइन, रुम चाहिँ म एक्लै बस्ने भनेर खोज्नु गएको।
मेरो मनमा पाप पनि छैन, म झुट बोल्दिनँ होइन।
सँगै त गयो तिमीहरू रुम खोज्नुलाई।
अनि म रुममा बसिरहेको अनि मेरो दिदी माथि सोधुमा भने दिदीले कल गरेर के भने मेरो यसको बुढालाई कान्छा भन्छ होइन, कान्छाले मलाई फोटो लगाइदिएछ भने दुई तला रामधुलाई गरेर कुटेको फोटो यसरी सँगै राखेको जोडी फोटो पो खिचेर पठाएर होइन होला दिदी भनेको त मलाई नि मेसेन्जरमा लगाइपठाएछ।
हो, हामीलाई पनि पठाइदिएको थियो त्यो उसकै दाइ डोमाकै दाइ भन्थेँ, तर भेट्ने दाइले पठाएको थियो मलाई नि।
अनि मेसेन्जरमा लगाइदिएर मलाई पनि। अनि मलाई पनि के थाहा त, म त रुममा सुतिरहेको थिएँ, पछि अनि त्यस्तो भएछ। अनि पछि यिनीहरू बेलुका आयो, अनि कहाँ गयो त्यो केटा भनेको त उसको मान्छे उसले लगेर गए। अनि मलाई चाहिँ म बहिनी र दाइले हामी दुईजनाले यता जिम्मा लिएर ल्याएको भन्छ। भन त होला लु जिम्मा लिएर ल्याइसक्यो, अब रिलेसनमा नबस्ने दुईजना छुटिसक्यो भने त सर होला नि भनेपछि होइन, यतिखेर मिडियामा यस्तो आउँछ भनेर के थाहा त अब गल्ती।
अन्त हामीले त त्यस्तो मिडियामा आउँछ भनेर त दस मनमा पनि थिएन।
होइन, मैले भनेको उनीहरू दुईटा भेट्ने बेला नि एक दिन राख भनेको मैले, उसको दाइलाई एक दिन राख्नु, म आइपुग्छु भोलिपल्टै आइपुग्छु भनेको।
तपाईँको बुढा त्यस्तो हो, तपाईँको बुढा त्यस्तो हो, तपाईँ आएको देखेको तपाईँको बुढालाई थाहा छ होइन?
दुईटाकै गल्ती छ, एउटाको मात्रै होइन।
त्यति बेला भेटेर तपाईँको बुढाले यस्तो त्यस्तो हामी त्यस्तोमा केही बसेको छैन रिलेसन भने तपाईँले राम्रो गर्ने भयो भने अहिले यस्तो बेइज्जत हुने पर्ने मिडियामा केही पनि आउँदैन थियो, केही पनि
त्यसो हुँदैन थियो। अनि मलाई भाइको कोठामा आएर कुटेपछि मैले लगाइदिएको,
बुढाकै
आउँदैन थियो, केही
भाइको कोठामा
गल्ती हो कि खासमा।
पनि आउँदैन
अनि अनि अनि
आएर मलाई कुटेपछि मैले लगाइदिएको।
थियो। गल्ती तपाईँको बुढाको गल्ती हो कि त्यो चाहिँ।
अनि मलाई आएर कुटेपछि मैले लगाइदिएको।
तपाईँलाई कुट्यो घर गएर?
तपाईँ
कुट्यो पनि होइन, भाइको कोठामा एउटा मात्र ल्याएपछि
अनि कुटेको त एक महिना अगाडि हो नि त, यो दिदीले नि गल्ती त गल्ती अगाडि हो
एक महिना अगाडि चाहिँ होइन, लु एक महिना अगाडि हो
होइन, एक वर्षमा पनि लाउन सक्छ मिडियामा।
एक महिना अस्ति एक गते भयो नि त।
होइन त, एक महिना अगाडि,
होइन, उसलाई कुटेको म 4-5 दिनमा यहाँ काठमाडौँ दिदीकोमा आइपुगेको थिएँ नि त
एक वर्षसम्म पनि लाउन सक्छ।
ए त्यतिखेर होला।
म।
अनि उनीहरू छुटेर राखेको त एक महिना भइसक्यो नि त, अस्ति
ऊ भए त होइन, तर
एक महिना
एक गते नै हो कि।
उसलाई तर अनि मलाई रिस उठेपछि त मलाई त्यस्तो गरेपछि त मलाई पनि त्यतिकै छोडेर त हुँदैन,
एक गते नै एक महिना भएको, एक महिना भइरहेको
तर यस्तो हो दिदी, अब यत्रो मिडियाको छेउमा बसेर तपाईँहरू मिलेर बस्न सक्छ।
हामीले सामु भेटेन नि त त्यो पनि।
अब यहाँ मिडियामा यसरी मिलेर बसिसकेपछि अब आइन्दा मेरो बहिनीले तपाईँको बुढा हरायो के भनेर चाहिँ खोज्न त पाउँदैन। अब चाहिँ म भन्छु,
म पनि खोज्दिनँ, तिमीहरूलाई पनि त्यसरी खोज्नु। अब दुइटाकै बोल्यो त्यही त हामी खोज्नु।
अब त तपाईँहरूको दिदीले लुकाएछ, यो बहिनीले लुकाएछ, सँगै बसे त नभन्नु, त्यहाँदेखि नराम्रो चाहिँ कहिले पनि हुँदैन। बरु म आफ्नो ज्यान दिन सक्छु, त्यहाँबाट यसरी छुट्याएर मिडियामा यत्रो गरेर लगाइसकेपछि त सच्चो त्यहाँबाट चाहिँ राम्रो चाहिँ हुँदै हुँदैन झन्। त्यहाँदेखि तपाईँहरूलाई राम्रो होस् बस्नु, राम्रो होस् तपाईँको बुढाबुढी मिल्नु।
छुट्टिएर यसो यसो गरिसकेपछि अहिले दुईजना बसेर कुरा गरेपछि हामी पो के कामले खोज्नु?
अहिले त तपाईँको बुढाले के भन्छ, दुईजना राख्छ भन्छ कि एउटालाई राख्छ भन्छ, त्यही अहिले सुन्नु, त्यही हो, त्यही हो, तपाईँ जुन
अहिले हेरौँ, अहिले दुइटा राखि आओस् न एकछिन, अहिले आओस् न, आओस्।
ओ सबैको तिनजनाकै सहमति चाहियो होइन?
त्यही हो, त्यही हो, त्यही हो,
तिनजनाकै चाहिँ अहिले एकैचोटि दुईजना मात्रै बोलेर हुन्छ त, यहाँ अहिले रङ्ग र मैले मात्रै बोलेर हुँदैन, त्यो आओस् न, त्यो
त्यही हो।
हो,
खाते आओस् न, त्यो रन्डा।
उसले पाल्न सक्छ, मिलेर राख्छ भने बस्छ, तिमीहरू दुईजना बस्छ, म बिचमा बस्दिनँ
ऊ
म त बस्दैन
होइन,
बस्छ कि बस्दैन?
त्यस्तो छ।
त्यही हो। त बसेन नबसेन तेरो विचार गर, तपाईँ दुईजना मिलेर बस्यो भने तपाईँको बुढाबुढी मेरो लाग्यो भने उनीहरूको बुढाबुढी मिलेर बसेको राम्रो। दुई दुईवटा बच्चा छ, त्यो बच्चा लगेर कहाँ कहाँबाट खानु?
अन्त हो
तेरो उसको त 4 वर्षको त टेन्सनै छैन सर, उसको त बुढा विदेशमा छ, एउटा बच्चा जहाँ लाग्यो भने पढाउनु सकिहाल्छ नि, खानु लाउनुमा दुःख छँदै छैन नि।
कति वर्ष छ बच्चा? कति वर्ष छ?
छैन
बुढाले केही भन्ने भन्ने बित्तिकै केटासँगै हिँड्नु भनेको नि त छैन थिएन त। आयो भने दिदीको रुमतिर आएर बस्यो भने यस्तो मिडियामा नि आउँदैन थियो अहिलेसम्म।
होइन,
अब दिमागले काम नगरेपछि त्यस्तै हो।
जे हुनुभयो गल्ती त भयो, अब के गर्नु त होइन।
भयो, अब भयो, त्यही हो। उनीहरूको बुढाबुढी मिलेर बसोस्, तँलाई त केटा पाए पाउला नपाए नपाउला, तँ यतिकै बसेर खानु सक्छ।
अन्त म त।
उसको त बच्चा सानो छ, कमाएर खानु सक्दिनँ, तेरो त ज्यान छ नि त, एक्लो जिन्दगी भयो भने त अब बच्चा पनि नजिकमा छैन, तेरो बुढा पनि बाहिर छ, तेरो बुढाले स्वीकारेर अब सँगै बस भन्यो भने बस, पछि मिलेर बसेन भने के त अनि आफ्नो आफ्नो काम गर्ने खाने। हात छँदैछ खुट्टा छँदैछ, के खुट्टा भाँचेको छैन, हात भाँचेको छैन, कमाएर खाइहाल्छ नि।
ल ल बन्द गरौँ, बन्द।
बिचरा।
ल साथीहरू बन्द गरौँ अब, एकछिन ऊ आउने।
ल ल हस् हामी।